नमस्ते साथीहरू, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला। सदाको दिन झैँ आज पनि नयाँ भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु। भिडियो कस्तो लाग्छ हेर्दै जानुहोला। आज मैले बिहानबाट चाहिँ भ्लग स्टार्ट गरेको छु। घाम भर्खर लाहन माथि छतबाट चाहिँ घाम भर्खर लाहन यस्तो छ, कुहिरो लाए जस्तो छ, पानी पर्न पनि सक्दैन यहाँ त, यस्तै भएको कति दिनसम्म। कस्तो अँधेरो अँधेरो कुहिरो लाए जस्तो भयो। घाम चाहिँ भने चाँडो पर्छ नै यहाँ चाहिँ। अब छोरी कलेज गइसकिन्, तिनलाई खाजासाजा बनाएर खुवाएर पठाएँ। अब पूजापाठ गर्छु, भिडियो कन्टिन्यू गर्दै जान्छु, हेर्दै जानु होला। साथीहरू, पूजा गरेर पनि सिद्धियो। अनि यहाँ चाहिँ फुल राखेँ यो सबै, यो सबै फुलमा तरकारीमा पानी राखेँ। अब माथि राख्न बाँकी छ। त्यो बाल्टी उचालेर लान मिलेन, छोरोले चाहिँ बाल्टी उचालेर माथि लगिदिन्छ, अनि मैले पानी राख्छु। अनि त्यसपछि खाना पकाउन झर्ने हो। छोरोले हेल्प गरेको माथि पानी लगिदिन। हेर्नु न कस्तो मजाले पलायो यो ड्रागन फ्रुट। अब यो सिजन रहेछ क्या पलाउने, रोपेको अस्ति नै हो। अब यहाँ चाहिँ पानी राख्ने हो। बन्दा कति ढिलो फल्दो रहेछ है। बन्दा बल्ल गाँठो पर्न लाहा, बोर्काउली खाएर सिद्धियो। यी फर्सी उम्रिन लागिसकेछ नि त, बिउ माथि आइसकेछ त। ए यो त यहाँ माथि आइसकेछ। यो सबैमा फर्सी लगाएछु, त्यो डल्ला पनि फर्सी। यसमा हेर्नु न पानी नराखेर यस्तो भएछ। अब यसलाई पनि भाँचेर फर्सी लगाइदिने हो। लसुन यस्तो छ। अब यो सबैमा पानी राख्छु। पुदिना पनि छ यहाँ, तल पनि छ। यसको चाहिँ सुकेर होला, पात चाहिँ पक्रक्क परेछ। अब त्यसको जरा फालेर लगाइदिने बेला भयो के। यता पनि यस्तो भयो, यसको पनि जरा फालेर फेरि रोपिदिने बेला भयो। पानी राखेर पनि सिद्धियो। यी धनियाँ टिपेर पनि आएँ। अब तल झर्छु, चिया खाएको छैन, खाना पकाउने हो। भित्र आउँदा त चिसो छ, बाहिर त घाम लाग्छ अलिअलि भयो नि। धेरै दिन भयो घाम चर्को पनि लागेन, मलिलो लाग्यो। पहिला त गर्मी आए जस्तै गरी कस्तो चर्को घाम लाग्थ्यो। चिया सिया खाइवरी खाना पकाएर पनि सिद्धियो। आज खानामा मैले के के पकाएँ भने, हेर्नु, चाहिँ भात छ, यो कालो कुकरमा भात छ, यसमा दाल अनि यहाँ गाजर रेडी छ, यो चटनी भइहाल्यो, अनि यहाँ फर्सी र आलुको तरकारी आजको खाना। अब एकछिनपछि खाना खान्छौँ, बाबु कलेज जाने बेलामा खाना खाने हो। ए रुम पनि मिलाएर सिद्धियो, भित्रै घाम आउँछन्, तन्ना चेन्ज गरेको हो क्या आज। सर्लक्क घाम आउँछन्। अहिले गाडी आउने भएर झ्याल बन्द गरिदिएको, झ्याल खोल्ने भने त अझ मजाले घाम आउँछन्, भर्खर बन्द गरिदिएँ। यी खाना पनि रेडी भयो, दाल छ त्यहाँ, भात। बाबुलाई चाहिँ छतमा लैदिनुलाई माथि बसेर खान्छु भने अनि सबै कुरा यहीँ राखिदिएको। आज फर्सी र आलुको तरकारी, के छ भने फर्सी र आलुको तरकारी, चटनी अनि गाजर अनि यो दाल लैदिनु पर्छ छोरालाई। ए खाना चाहिँ रेडी भयो। आजको खाना चटनी अनि फर्सी र आलुको तरकारी अनि गाजर भयो। यता यता दाल छ। मैले आज दाल चाहिँ खान्न, सन्चो नभएको भएर भात चाहिँ खाएँ। आज मङ्गलबार हो, तर दाल चाहिँ खाइनँ आज। साथीहरू, हामीहरू खाना खायौँ, हजुरहरू पनि खाँदै गर्नु केही है। फर्सीको तरकारी नै मिठो हुने क्या है। मलाई फर्सीको तरकारी एकदम मनपर्छ। चटनी नै पिरो रहेछ, खुर्सानी खान लिए कस्तो पिरो रहेछ त्यो खुर्सानी, पिरो रहेछ क्या रातो सुकेको।
दिन्छु। उठिसक्नु भयो। खाना पनि खाएर सिद्धायौँ। अब भाँडा माझ्नु पऱ्यो। भाँडा नि के माझ्ने भन्यो, नानुलाई खाना राख्नुपर्छ, सबै भाँडामा हुन्छ, तताउनुपर्छ फेरि भनेर। खाना खाएर पुसपास सबै सिद्ध्याएँ। हेर्नु न यो प्लान्ट कस्तो भयो है, माथि माथि गयो ती। बोतलमा पानी भरेर राखेँ। यतातिर खाना सबै भाँडामा खाना नै छ। छोरी आसी खान दिनुपर्छ। पुसपास त यताउता सब सिद्ध्यायो, अब खाना दिने काम मात्रै छ। अब माथि छततिर जानु पऱ्यो। यो औषधि खान्छु साथीहरू, यो र अनि अर्को। बाई बाबु। अब चुकन्दर र भेली खानु पऱ्यो, यसले चाहिँ ठिक हुन्छ अरे के। मलाई चाहिँ ढाड दुखेको नि त, अब चुकन्दर त्यति मन पर्दैन कि मलाई। हेर्नु साथी, हामी ट्युतिर घुम्न आएको यी। यस्तो छ यी रुखहरू, हेर्नु न कस्तो छ, शीतलो छ। यस्तो छ, रुखै रुख छ, हेर्नु न सबै। हामी हिँड्दैछौँ, बल्खुसम्म पुग्छौँ। यहाँ एक्सर्साइज गर्ने ठाउँ छ, यहाँ पनि एक्सर्साइज गर्छौँ। अनि त्यसपछि यतातिर अलिअलि काम पनि छ, काम पनि सिध्याएर अनि फर्किने हो। अनि मेरो खुट्टा पनि दुखेको, हिँड्नुपर्छ भनिरह, त्यही भएर यो बाटो हिँड्दै जाँदाखेरि एक्सर्साइज पनि हुने भयो भनेर हिँडेको। ट्युतिर आएको के, सबै ट्यु हो। यस्तो छ। तल पनि छ, ऊ वहाँ बच्चाहरू पनि खेलिरहन्। दुईजना बाउछोरी अगाडि, सिधै अगाडि हुनुहुन्छ, भेटाउन सकिएन। यसरी मोबाइल निकाल्छु भन्नुहुन्छ। औषधि नि खाइरहेको छु, अनि हिँड्नुपर्छ पनि भनिरहेको छ, काम पनि छ, त्यही भएर हिँडौँ भनेर हिँड्दै आएको। अब बल्खुसम्म हिँड्दै पुगेर अनि यहाँ एक्सर्साइज गरेर फर्किने हो, अनि फेरि थेरापीमा जाने हो। बच्चाहरू पनि खेलिरहेछन्। ए, यहाँ एक्सर्साइज गर्ने। यहाँ एक्सर्साइज गर्ने हो। अहिले चाहिँ स्कुलको बच्चाहरू रहेछन्। हिँड्दैछु, दुईटालाई भेट्टाउनै यता आउँदा त गाउँकै झम्को लाउने छ होइन, गाउँतिरकै जङ्गलतिर गए जस्तो हो। रमाइलो छ। नानी पख। यति बेर त गर्ने होइन भन्छ छोरीले। यस्तो छ। ऊ यहाँ क्रिकेट मैदान छ। बजार जानुभएको थियो, के के ल्याउनु भयो चाहिँ म देखाउँछु है त हजुरहरूलाई। ल हेर्नु त के के ल्याउनु भयो हजुरले। यो फर्सी ल्याउनु भएछ दुईवटा, एउटा बन्दा, दुईवटा काउली, अनि के हो यो? यो टमाटर, यहाँ टमाटर ल्याउनु भएछ। अनि त्यसपछि आलु, आलु बोकेर आउनुभएछ। तेल ल्याउनु भएन? अनि तेल, खाने तेल लिएर आउनुभयो। एक्सर्साइज पनि हुन्छ भनेर हिँड्दै गयो अनि तरकारी लिएर आयो। नानी आज आउँदिनँ अरे चाँडो, 5 बजे पछि हुन्छ मम्मी भन्दैछन्।
किन नि?
कलेजमा के के प्रोग्राम छ अरे, त्यही भएर ढिलो हुन्छ भनेर फोन म्यासेज गरेको थिएँ। ल हेर्नु त यी भाँडा यत्तिकै रहन्छन्, आउँछिन् भनेर राखिदियो। अब चाहिँ भाँडासाँडा माझ्नु पऱ्यो यताउता। अनि यी गाजर पनि छ साथीहरू, गाजर, यी टमाटर हेर्नु त कस्तो राम्रो छ है टमाटर। यी यति घर फलायो नि किन्न चाहिँ पर्छ कि पर्न त है। ल हेर्नु साथीहरू, यो सबै मिक्स गरेर यसरी होममेड चाहिँ पिज्जा बनाएँ मैले। यी यता चाहिँ बुढोले खाँदै हुनुहुन्छ, छोरीलाई लैदिइसकेँ। अब यो चाहिँ छोरो आएपछि बनाइदिउँला भनेर रेडी बनाएर राखेको, हामीले चाहिँ यहाँ बनाउँदैछौँ। यी कस्तो लाग्छ हजुरहरूले पनि ट्राई गर्नुहोला। गाजर, धनियाँ, लसुन, प्याज अनि त्यसपछि क्याप्सिकम अनि बन्दा सबै मिक्स गरेर बनाएको। हजुरहरू पनि बनाइहेर्नु ल, खानु। कस्तो छ बाबा?
एकदम मिठो।
कस्तो?
दामी।
दामी छ अरे। ल ल हेर्नु साथीहरू, टेस्टी मिठो है।